नेपाल विद्युत प्राधिकरणले भर्खरै मात्रै सोधेको प्रश्नको है त म्याथ खण्डको सोलुसन हेरौँ या म्याथ या आइक्यू खण्ड भनौँ, यसको सोलुसन हेरौँ है त। सबै प्रश्नको सोलुसन गरिदिने वाला छु, तपाईँहरूले अन्तिमसम्म चाहिँ हेर्नु होला है त। ल क्वेसन नम्बर 1 मा गयो। क्वेसन नम्बर 1 मा के छ भन्दा कुनै परीक्षामा उत्तीर्ण हुन 40% अङ्क ल्याउनु पर्छ। यदि एकजना विद्यार्थीले के त 400 अङ्क ल्याउँदा 80 अङ्कले फेल हुन्छ भने सो परीक्षाको पूर्णाङ्क कति होला भनेको चाहिँ कि फुल मार्क्स। अब हेर्नु है, कन्डिसन के दिएछ भन्दा पास हुनलाई कति ल्याउनुपर्छ? पास हुनलाई 40% चाहिँ ल्याउनै पर्छ। 40%मा के त पास हुनलाई 40% ल्याउनु पर्यो। र अर्को कन्डिसन प्रश्नले के दिएको छ भन्दा यी एउटा विद्यार्थी के गरेछ भन्दा एकजना विद्यार्थीले 400 अङ्क ल्याउँदा 80 अङ्कले फेल भयो। उसले के गर्दा 400 मार्क्स त ल्यायो र कति मार्क्सले फेल भएको? 80 मार्क्सले भनेको 80 मार्क्स कम भएको हैन। 80 मार्क्सले फेल हुनुको अर्थ भनेको त 80 मार्क्स कम भएको। उसले के गर्दा केही गरी 80 मार्क्स बढी ल्याएको भए पास हुन्थ्यो भनेको प्लस 80 गर्दै त पास हुन्छ नि हैन। 400मा 80 मार्क्स फेल भएको थियो भने के त 80 मार्क्सले फेल भएको थियो भने प्लस 80 गर्दै त पास भइहाल्यो। भनेको पास हुनलाई हेर्नु कति हुनुपर्छ? 480। अब हेर्नु प्रश्न अनुसार के छ, क्वेसन अनुसार के त प्रश्नले भनेअनुसार के छ, पास हुनलाई प्रतिशतमा 40% ल्याउनु पर्यो र सङ्ख्यामा कति ल्याउनु पर्यो त 480 ल्याउनु पर्यो। अब फेरि के भनेको छ, पूर्णाङ्क भनेको छ। पूर्णाङ्क भनेको फुल मार्क्स भनेको 100% हो। अब हेर्नु 1% बराबर कति भयो त 480 भागा 40 भयो। 100% ल्याउनलाई मैले यसरी यहाँ 100 राखिदिएँ भने यता पनि राइट साइडपट्टि पनि 100 राखिदिउँ होइन, इन्टु यता पनि इन्टु 100 यता पनि इन्टु 100 गरे हो क्या। एकलाई 100 भन्दा त सजिलोसँग सकिहाल्छ, इन्टु 100 गरे भइहाल्यो। भनेको 0 0 कट्यो, 4 1 4 2 भनेको कति 1200 आयो। भनेको पूर्णाङ्क कति रहेछ त भन्दा फुल मार्क्स कति रहेछ त यो प्रश्नको फुल मार्क्स चाहिँ 1200 चाहिँ रहेछ है त साथीहरू। एन्सर सी है। ल त्यसै गरी क्वेसन नम्बर 2 मा जाऊँ। यदि 15 18 एक्स 22 28 31 को औसत 21 हुन्छ भने एक्स को मान कति होला? अब औसत भन्ने बित्तिकै के हो त एभरेज। एभरेज भनेको के हो? एभरेज भनेको के हो? Sum of data by number of data है। एभरेज भनेको के हो त sum of data by number of data भनेको सम भनेको जोड दिने हो। अब हेर्नु है सम के छ भन्दा 15 प्लस 18 प्लस एक्स प्लस 22 प्लस 28 प्लस 31, यो भनेको एस हो साथीहरू। एन भनेको 1 2 3 4 5 6 भयो बराबर एस भनेको चाहिँ फेरि ए भने त 21 छ एभरेज। हेर्नु है त अब यो जम्मैलाई जोड्दा के हुन्छ, यो जम्मैलाई जोड्दा कति हुन्छ 114 प्लस एक्स बराबर 6 1 जा 6, 6 2 जा 12। अब एक्स बराबर कति 126 माइनस 114 गर्दा कति देयरफोर एक्स बराबर कति 2 1 12 भनेको एक्स को मान कति रहेछ त भन्दा एक्स को मान 12 चाहिँ रहेछ है त। ल त्यसै गरी अर्को प्रश्नमा जाऊँ। ल अब यो रेसियोको प्रश्न छ, एकदम सामान्य प्रश्न, सरल प्रश्न जुन हामीले क्लासमा पनि गरिदिएको प्रश्न हो है। ल हेर्नुहोस् ए बाई बी भनेको 3:5 छ, बी is to C भनेको 2:5 भए ए is to C बराबर कति होला भनेको छ। अब ए बाई सी को सोधेको छ भनेको ए बाई बी इन्टु गरिदिएँ मैले, यो ए बाई बी को भ्यालुलाई इन्टु बी बाई सी गरेर तपाईँको एन्सर आइहाल्छ क्या। कसरी हेर्नु त यो बी बी कटेर रह्यो कति ए बाई सी त हुन्छ साथीहरू। यसरी भन्नुपर्छ। अब के गर्नु पायो तपाईँले 3/5 इन्टु 2/7 गरेर भयो क्या एन्सर। भने कति 3 2 जा 6, 5 7 जा कति त 35 भयो भनेको 6:5 भनेको अप्सन सी भयो। यसरी गरे पनि हुन्छ या अर्को तरिका A is to B is to C यसरी लाइन लाइन गरे हुन्छ क्या, यसरी यो तरिकाबाट गरे पनि हुन्छ है, यसरी गरे पनि हुन्छ। कुरो एउटै यो ग्याप ग्याप भरेर भरे पनि हुन्छ। तर यो प्रश्न झन् यसरी गर्दा पनि एकैछिनमा आइहाल्छ। जुन एन्सर चाहिँ के छ सी चाहिँ थियो है त। अर्को प्रश्नमा जाऊँ। ल यो रेसियो एन्ड फ्र्याक्सन एन्ड डेसिमलको है त, फ्र्याक्सन एन्ड डेसिमलको प्रश्न छ, सरल छ। 1 डिभाइड बाई कति छ 0.05 को अफ भनेको छ होइन, अफ भनेको त मल्टिप्लाई हो, अपन 2/5। ल मैले के गरेँ एउटा दुईवटा जिरो, मलाई यो दुईवटा जिरो हटाउनु पऱ्यो क्या डेसिमलको यो पोइन्ट त, एउटा दुईवटा जिरो हटाउनु पऱ्यो भनेको लागि मैले कति यहाँ इन्टु 100 गरेर हुन्छ, इन्टु 100 यहाँ पनि गर्नु पऱ्यो, इन्टु 100 माथि पनि गर्नु पऱ्यो, माथि 100 गरेँ इन्टु 2 त छँदैछ, अपन कति भयो त यो 100ले मल्टिप्लाई गर्दा एउटा दुईवटा जिरो त 5 मात्र हुने भयो, इन्टु यो 5 छँदैछ, कति भयो त भन्दा 100 इन्टु 2 भागा 5 5 जा 25, 25 4 जा कति भयो त फेरि 4 2 जा 8 गरेर एन्सर बी हुन गयो। एकदम सरल प्रश्न थियो यो पनि है, एकदम सजिलो थियो। त्यसै गरी अर्को प्रश्नमा जाऊँ। प्रोफिट लसको है त। एकजना पसलेले कुनै सामान 600मा खरिद गरेर भनेको सिपी क्रय मूल्य कति छ त सिपी भनेको 600 दिएको छ है त। सिपी भनेको कति छ? 600 दियो है त। सिपी भनेको 600 दियो, खरिद गरेर 480मा बिक्री गर्दा भनेको के त? सेलिङ प्राइस भनेको एसपी, एसपी बराबर कति छ? 480 भएको नोक्सान प्रतिशत कति होला पत्ता लगाउनुहोस्। अब नोक्सान प्रतिशत भनेको के त? नोक्सान प्रतिशत भनेको के त? नोक्सान अपन सिपी इन्टु 100। अब नोक्सान भनेको के हो त? नोक्सान भनेको त CP minus SP upon CP into 100% हो। ल हेर्नु, सिपी भनेको 600 छ, 600 माइनस कति? 480 भागा सिपी भनेको 600 इन्टु 100। ल यो जिरो यो जिरो कट्यो भनेको कति? 20, 120 भागा 6 भनेको 6 दुनी 12 भनेको 20% चाहिँ यसको एन्सर थियो, जुन अप्सन डी थियो है त साथीहरू। ल यति थियो यो प्रश्नहरू विद्युत प्राधिकरणलाई सोधेको है त। एकदम सजिलो थियो, सरल थियो, तपाईँहरूले सबैजनाले बुझ्नुभयो होला भन्ने